हेलो, जय मसीह। मेरो नाम लोक गुरुङ। म तपाईँहरूको समक्ष पुनरुत्थानको सन्देश लिएर आएको छु र मेरो सन्देशको शीर्षक छ येशू नै पुनरुत्थान र जीवन हुनुहुन्छ। मित्रहरू, मण्डलीमा होस् या साना साना झुन्डहरूमा होस्, जब जब हामीहरू यस विषयमा परमेश्वरको वचन लिएर आउँदछौँ, प्रायः जसो हामीहरू सन्देश ल्याउँदाखेरि हामी एउटै मात्र सुसमाचारमा अथवा एउटै मात्र ठाउँमा हामी सीमित रहँदछौँ र यो घटनाको सम्बन्धमा अरू अरू ठाउँमा के भनिएको छ त्यो कुरालाई हामी समावेश गर्दैनौँ। यसो गर्दाखेरि हाम्रा मण्डलीका विश्वासीहरू धेरै जानकारीहरूबाट अथवा धेरै महत्त्वपूर्ण जानकारीहरूबाट उहाँहरू वञ्चित हुने एउटा सम्भावना हुँदछ। मैले 2-3 दिन अगाडि मात्र के गरेँ भन्दा पुनरुत्थानको विषयमा यूहन्ना, त्यसपछि मर्कुसले भो, लुकाले भो अथवा मत्तीले भो पुनरुत्थानको विषयमा के के भन्नुभएको छ ती सबै कुरालाई मैले टेबलमा राखेँ र ती सबै जानकारीहरूलाई मैले हरेक जानकारीलाई मैले त्यसको सही क्रममा राखेर, सही घटनाको क्रममा राखेर मैले त्यसलाई मिलाएँ, मैले त्यसलाई टाइप गरेँ, तयार गरेँ, जुन विवरण म अहिले तपाईँको अगाडि वाचन गर्न गइराखेको छु। जसै तपाईँले यो विवरणलाई सुन्नुहुनेछ, तपाईँलाई पुनरुत्थानको घटनाको बारेमा तपाईँलाई समस्त जानकारी तपाईँले प्राप्त गर्नुहुनेछ। चारैवटा सुसमाचारका लेखकहरूले जे जे भन्नुभएको छ ती सबै कुरालाई मैले यहाँ समावेश गरेको छु। कुनै पनि जानकारीहरू मैले त्यसबाट हटाएको छैन अथवा त्यसबाट निकालेको छैन अथवा कुनै थप जानकारी मैले थपेको छैन। तर जुन जानकारी त्यहाँ छ ती सबै जानकारीलाई मैले त्यसको सही क्रममा राखेर मैले सजाएर मैले तपाईँको अगाडि प्रस्तुत गर्न मैले एउटा सानो सन्देश तयार पारेको छु। म त्यो सन्देशलाई अहिले तपाईँको अगाडि पढ्न गइराखेको छु, त्यो वचनलाई तपाईँको अगाडि पढ्न गइराखेको छु र म आशा गर्दछु यो सुनिसक्नु भएपछि तपाईँ निश्चित रूपमा उत्साहित हुनुहुनेछ, आशिषित हुनुहुनेछ। म अहिले पढ्न गइराखेको छु। निस्तार चाड मनाउन गालिलबाट केही महिलाहरू येशू र उहाँका चेलाहरूको साथमा यरूशलेममा आएका थिए। ती महिलाहरू मरियम मग्दलिनी, याकूबकी आमा मरियम र सलोमी थिए। येशूको मृत्युपछि तिनीहरूले येशूको लास राखेको चिहानमा गई उहाँलाई कसरी राखियो भनी निरीक्षण गरे। सबाथ दिन बितेपछि येशूको शरीरमा घस्नको निम्ति ती महिलाहरूले द्रव्य र अत्तर किनेर तयार पारे र व्यवस्थाको आज्ञा अनुसार घर फर्किएर तिनीहरूले विश्राम दिन पालन गरे। सबाथ पछि हप्ताको पहिलो दिन रिमरिम उज्यालो छँदै ती तीन महिलाहरू चिहानमा हेर्न आए। चिहानको मुखलाई विशाल ढुङ्गोले ढाकेको थियो। बाटोमा तिनीहरूले आपसमा भने, हाम्रा निम्ति चिहानको ढोकाको ढुङ्गा कसले हटाइदिला? त्यही बेला एउटा ठूलो भूकम्प गयो, किनकि एउटा बिजुली जस्तो रूप भएको र हिउँ जस्तो सेतो पोसाक लगाएको परमप्रभुका एउटा दूत स्वर्गबाट तल चिहानमा ओर्ले र त्यो ढुङ्गोलाई हटाएर त्यसमाथि बसे। जब ती महिलाहरू चिहानमा आइपुगे, तिनीहरूले चिहानको मुखबाट ढुङ्गा हटाएको भेटाए। स्वर्गदूतलाई देखेर त्यहाँ तैनात पहरादारहरू र ती महिलाहरू थरथर काँपे र मरेतुल्य भए। तर स्वर्गदूतले ती स्त्रीहरूलाई भने, तिमीहरू नडराओ, किनभने मलाई थाहा छ तिमीहरू नासरतका येशूलाई खोज्दछौ, जो 3 दिन पहिले क्रुसमा टाँगिनु भएको थियो। उहाँ अहिले यहाँ हुनुहुन्न, उहाँ जीवित भई उठ्नु भएको छ। आफै आएर उहाँलाई राखेको ठाउँ हेर। त्यसपछि जाओ र उहाँका चेलाहरू र पत्रुसलाई भनिदेऊ कि उहाँ तिमीहरूको अघि अघि गालिल जाँदै हुनुहुन्छ। उहाँले तिमीहरूलाई भन्नुभए बमोजिम तिमीहरू उहाँलाई त्यहाँ देख्नेछौ। स्वर्गदूतको कुरा सुनेर ती महिलाहरू छिटो छिटो चिहानभित्र पसे, तर प्रभु येशूको शरीर तिनीहरूले त्यहाँ पाएनन्। तिनीहरू निस्केर चिहानबाट दौडे, किनकि डर र आश्चर्यले तिनीहरू कामिरहेका थिए। कसैले कसैलाई केही नभनी तिनीहरू सिमोन पत्रुस र येशूले माया गर्नुहुने अर्को चेला अर्थात् यूहन्ना कहाँ दगुरेर गइन् र तिनीहरूलाई भनिन्, तिनीहरूले प्रभुलाई चिहानबाट बाहिर लगेछन् र उहाँलाई कहाँ राखेका छन् सो हामी जान्दैनौँ। तब पत्रुस र अर्को चेला सँगसँगै दगुरेर चिहानतिर गए। तर ती अर्को चेलाले पत्रुसलाई उछिनेर चिहानमा पहिले आइपुगे। तिनी चिहानभित्रसम्म पसेनन्, तर भित्र निहुरेर हेर्दा तिनले येशूको मृत शरीरलाई बेहोरेको सुती कपडाहरू मात्र भुइँमा पडिरहेका देखे। पछिबाट सिमोन पत्रुस पनि पछि पछि आइपुगे र चिहानभित्रै पसे, अनि तिनले पनि बेहोर्ने कपडाहरू मात्र त्यसै पडिरहेको देखे। उहाँको शिरमा बाँधिएको रुमाल चाहिँ अन्य कपडासँग थिएन, तर अलग्गै एक ठाउँमा पट्याएर राखिएको थियो। तब पहिले आइपुग्ने यूहन्ना पनि चिहानभित्रै पसे। तिनीहरू ती सबै विषयलाई लिएर अलमल्ल परिरहेका थिए, किनकि उहाँ मृतकबाट जीवित भई उठ्नुपर्छ भन्ने धर्मशास्त्रको वचन अहिलेसम्म बुझेका थिएनन्। तिनीहरू भयभीत भएर आफ्ना शिर जमिनतिर झुकाएका थिए। तब छेउमा खडा भएका चहकिलो पोसाक पहिरेका दुई स्वर्गदूतहरूले तिनीहरूलाई भने, तिमीहरू जीवित व्यक्तिलाई मृतकहरूका बीचमा किन खोज्छौ? गालिलमा हुनुहुँदा उहाँले तिमीहरूलाई के भन्नुभएको थियो त्यो याद गर कि मानिसको पुत्र पापी मानिसहरूका हातमा सुम्पिनु र क्रुसमा टाँगिनु र तेस्रो दिनमा जीवित भई उठ्नु आवश्यक छ। बल्ल तिनीहरूले उहाँको वचन सम्झे र विश्वास गरे। प्रियहरू, तपाईँलाई यो कस्तो लाग्यो? यहाँ हामीले ती सबै जानकारीहरूलाई, मैले ती सबै जानकारीहरूलाई ठिक ठिक गरेर मैले मिलाएँ र यसरी चारैवटा सुसमाचारमा दिइएका जानकारीलाई मैले तपाईँहरूको समक्ष समग्रमा एक मुष्टमा र त्यसको पूर्णतामा मैले प्रस्तुत गरेँ। र यसरी हामी अध्ययन गर्दाखेरि हाम्रा विश्वासीहरूले घटनाको सम्बन्धमा, कुनै महत्त्वपूर्ण घटनाको सम्बन्धमा पूर्ण जानकारी उहाँले पाउनुहुन्छ र यसबाट हामी धेरैलाई उत्साह हुन्छ, धेरैलाई हामीलाई आशिष हुन्छ र हामी कतिवटा महत्त्वपूर्ण जानकारीबाट वञ्चित हुनदेखि हामी बच्न सक्दछौँ। हामी बाइबल अध्ययन गर्दाखेरि त्यसै गर्नुपर्छ। हामी जहाँ जहाँ कुनै विषयको बारेमा त्यहाँ रेफरेन्सेसहरू दिएको छ अथवा कुनै पदहरू दिएको छ भने ती सबै पदहरूलाई हामीले खोजी खोजी हामीले पढ्नु पर्दछ, ताकि परमेश्वरले के भन्दै हुनुहुन्छ अर्को ठाउँमा अथवा त्यही विषयको बारेमा चाहिँ परमेश्वरले अर्को ठाउँमा के भन्दै हुनुहुन्छ त्यसबाट पनि हामी थाहा गर्न सक्दछौँ। परमेश्वरले कुन चाहिँ आशयमा यो कुरा भन्दै हुनुहुन्छ, कुन चाहिँ प्रसङ्गमा यो कुरा भन्दै हुनुहुन्छ भन्ने कुरा हामीलाई सजिलोसँग थाहा हुन सक्दछ। म आशा गर्दछु कि भोलिको हाम्रो पुनरुत्थान दिवस हामीलाई एकदमै आशिषमय समय हुनेछ। म तपाईँलाई पुनरुत्थान दिवसको उपलक्ष्यमा तपाईँलाई हार्दिक शुभकामना दिन चाहन्छु। बाइबलमा लेखिएको छ, यदि पुनरुत्थान नभएको भए हाम्रो विश्वास व्यर्थ हुने थियो, हाम्रो भक्ति व्यर्थ हुने थियो, हामीले गरिरहेको सेवकाई व्यर्थ हुने थियो। पुनरुत्थान यस्तो कुरा हो जसले हामीलाई पनि एउटा नयाँ आशा दिएको छ। यदि पुनरुत्थान येशू प्रभु यदि पुनरुत्थान नहुनु भएको भए हामीहरू पनि कुनै दिन पुनरुत्थान हुने आशामा हामी रहन सक्ने थिएनौँ। तर येशू ख्रीष्ट प्रभुले मृत्युमाथि विजयी हुनुभए, जुन पुनरुत्थान प्राप्त गर्नुभयो, त्यसले आज हामी सबैको निम्ति पनि, विश्वास गर्ने हरेकको निम्ति पनि पुनरुत्थानको लागि एउटा बाटो उहाँले तयार गरिदिनु भएको छ। हामी सबैजना पुनरुत्थान हुनेछौँ, किनभने येशू ख्रीष्ट प्रभु पनि मृत्युमाथि विजयी हुनुभइकन उहाँले पनि पुनरुत्थान प्राप्त गर्नुभएको छ। पुनरुत्थान दिवसमा तपाईँहरू सबैलाई म लोक गुरुङको हार्दिक शुभकामना छ। परमेश्वरले तपाईँमा भएको त्यो महिमाको आशालाई अझ उहाँले चाहिँ उज्यालो उज्यालो बनाउनु भएको होस्, अझ महिमित महिमित बनाउनु भएको होस्। यही मेरो शुभकामना छ। जय मसीह।